गतिविधिहरू र भौतिक पूर्वाधार निर्माणका कामहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने कुरा हामीले अपेक्षा गरिरहेका छौँ। गाउँपालिकाले लिएको रहेछ, यहाँको स्थानीय सरकारले लिएको रहेछ। त्यसकारणले क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्षको हैसियतले गाउँपालिका प्रमुख र उपप्रमुख लगायतका सम्पूर्ण गाउँपालिकामा निर्वाचित भएका स्थानीय सरकारका प्रमुखहरूलाई खेलकुदको सलाम गर्न चाहन्छु। हामीले चाहेको कुरा यही हो। त्यसकारणले नेपालगञ्जमा बसेर मध्यपश्चिमाञ्चल क्षेत्रको खेलकुदका विकास र यसका भौतिक पूर्वाधार र यसका खेलकुदका गतिविधिहरूलाई हामीले निहालिरहेका छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको स्थानीय सरकारले खेलकुदका विकासका निमित्त पुर्याएका टेवाहरू, योगदानहरू र उसले निर्माण गरेका भौतिक संरचनाहरूलाई महत्त्वका साथ हेर्ने हामीले गरिरहेका छौँ। त्यसकारणले पनि भौतिक संरचना पूर्वी रुकुम आजको पूर्वी पश्चिममा कति भएका छन् भन्ने कुरा यहाँहरूले नजिकबाट हेर्न सक्नुहुन्छ। म यही रुकुमको बाँफीकोटको सानी दहमा मेरा आफ्ना अहिले पनि स्थानीय तौरले बाँफीकोटको सानी दहमा मेरो आफ्नो घर छ। म जन्मे हुर्के आफ्नो जन्म कार्यथलो नेपालगञ्ज बाँके जिल्लालाई बनाए पनि मध्यपश्चिमाञ्चलको 15 जिल्लालाई हेर्ने अवसर मैले प्राप्त गरेको छु। त्यस कारणले पनि रुकुम जिल्लालाई विशेष गरी हामीले हेर्ने गरेका छौँ। त्यसमा पनि बाँफीकोट आफ्नै जन्मथलो र कार्यथलो भएको र पुर्ख्यौली यही इमिली खोला, यही सानीदह, यही स्यार्पु, यही काँडा, यही निपाने, यही भोटलेखु, यही खारखोला लगायतका ठाउँहरूलाई हामीले नजिकबाट मैले चिनिरहेको छु। त्यस कारणले पनि आज हामीले अघि आउँदै गर्दाखेरि स्यार्पुदहलाई नयाँ ढङ्गले पुनर्संरक्षित गर्नुपर्दछ, यसको संरक्षणको हिसाबले अगाडि बढाउनु पर्दछ। यसमा राष्ट्रिय हिसाबले, अन्तर्राष्ट्रिय हिसाबले राष्ट्रिय बीच भलिबल प्रतियोगिताहरू आयोजना गर्ने फाँटहरू हामीले देखिरहेका छौँ। त्यसकारण स्थानीय तौरले राष्ट्रिय लेभलमा आयोजना गरिने कार्यक्रमहरू स्यार्पुदहमा गर्न सक्ने पर्याप्त सम्भावनाहरू हामीले देखेका छौँ। यद्यपि हामी 5 नम्बर प्रदेशमा त पर्दैनौँ, तर पनि मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले आजको 6 नम्बर प्रदेशको यो रुकुम पश्चिमलाई हेर्ने अवसर प्राप्त गर्ने दिनसम्म हामी यसलाई दाहिने भएर हेर्नेछौँ, यसको खेलकुदको गतिविधिलाई अगाडि बढाउनेछौँ। त्यस कारणले पनि यहाँहरूले आफ्नो उच्च मनोबलका साथ आफ्ना खेलकुद गतिविधिहरू र भौतिक पूर्वाधार निर्माणका कामहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने कुरा हामीले अपेक्षा गरिरहेका छौँ र विश्वास गरेका छौँ। अन्त्यमा रुकुममा केही भएको भन्ने होइन, यहाँ क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष भइसके पश्चात रुकुम जिल्लामा 73 सालको मङ्सिर महिनाको 6 गते त्यही मुसिकोटमा हामीले 15 जिल्लाका भलिबलका खेलाडीहरू, पुरुष भलिबलका खेलाडीहरूलाई ल्याएर हामीले यस खलङ्गामा राष्ट्रिय सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको क्षेत्रीय छनौटको प्रतियोगिता हामीले आयोजना गरेका छौँ। 15 जिल्लामा, अरू 14 जिल्लामा पनि प्रतियोगिताहरू आयोजना गर्न सकिन्थ्यो होला, तर 73 सालको मङ्सिर 6 गते हामीले खलङ्गामा 15 जिल्लाका पुरुष भलिबलका खेलाडीहरूलाई ल्याएर हामीले छनौट प्रतियोगिता सम्पन्न गर्यौँ। त्यसको 3 महिना पश्चात हामीले फेरि यही 2073 को फागुन महिनाको 6 गतेका दिन, 26 गतेका दिन हामीले चौरचारीको खोला गाउँमा, खोला गाउँको हिमाल माध्यमिक विद्यालयमा 9 राष्ट्रपति रनिङ सिल त्यहाँको आयोजकले आयोजना गरेर हामी उपस्थित भयौँ। स्वयं चौरचारीको खोला गाउँको हिमाल माध्यमिक विद्यालयमा हामीले 9 राष्ट्रपति रनिङ सिल उद्घाटन गर्यौँ। त्यो बेला माननीय खेलकुद मन्त्री दलजित शेर्पालीजी हुनुहुन्थ्यो। त्यस कारणले आज यहाँ उपस्थित हुनुहुन्न, तर पनि म माननीय दलजित शेर्पालीलाई खेलकुदको सलाम गर्न चाहन्छु। उहाँको सहयोगका कारणले, उहाँले शुभेच्छा देखाएको कारणले, उहाँ र क्षेत्रीय खेलकुद विकास समितिको खेलकुदको विकास गर्ने कुरामा लय, ताल र स्वर मिलेका कारणले हामीले राष्ट्रिय प्रतियोगिताहरूलाई पोखराबाट छिनेर पूर्वाञ्चलबाट हामीले नेपालगञ्जमा ल्यायौँ, मध्य पश्चिमाञ्चल क्षेत्रमा ल्यायौँ। त्यस कारणले माननीय पूर्व मन्त्री, खेलकुद मन्त्री दलजित शेर्पालीलाई स्यार्पु तहमा आएर मैले सम्झन चाहन्छु र खेलकुदको सलाम गर्न चाहन्छु। हामीले भनिरहेका छौँ, हामी खेलकुदमा धरानसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी खेलकुदमा बुटोलसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी खेलकुदमा पोखरासँग प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी खेलकुदमा धनगढी र महेन्द्रनगरसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ। त्यस कारणले हामी राष्ट्रिय प्रतियोगिता मध्यपश्चिमाञ्चल क्षेत्रमा आयोजना गर्न सक्दछौँ भनेर हामीले आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता मध्यपश्चिम क्षेत्रमा ल्याएका छौँ। आजका दिनसम्म मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले आठौँ।
छु। त्यस कारणले आजका दिनसम्म खेलकुदको संरचनाका आधारमा हामी पश्चिम पूर्वी रुकुम जेसुकै भए पनि मध्य पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले हेरिरहेको कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस कारणले हामी खेलकुदमा कमजोरी छैनौँ। मध्य पश्चिमाञ्चल क्षेत्रले चारवटा ओलम्पियन खेलाडीहरू जन्माएको छ। जुम्लाका हरिबहादुर रोकाए एथलेटिक्सका खेलाडी हुन्, ओलम्पियन खेलाडी हुन्। नेपालगञ्जका सुरेन्द्र हमाल आज प्रदेश सभाका सदस्य छन्, यद्यपि उनी नेपाली काङ्ग्रेसबाट निर्वाचित छन् तर पनि ओलम्पियन खेलाडी हुन्। अनिता श्रेष्ठ नेपालगञ्जको ओलम्पियनको सुटिङको खेलाडी हो। पार्वती थापा नेपालगञ्जको ओलम्पियन सुटिङको खेलाडी हो। मध्यपश्चिम क्षेत्रले चारजना ओलम्पियन खेलाडीहरू जन्माएको छ। त्यस कारणले पनि मध्यपश्चिम क्षेत्र खेलकुदको क्षेत्रमा कहिल्यै पनि शिर झुकाउनु परेको छैन, न विगत, न वर्तमान, न भविष्य। त्यस कारणले हामीले आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताबाट धेरै ओलम्पियन खेलाडीहरू जन्माउनु पर्नेछ, अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माउनु पर्नेछ, राष्ट्रिय खेलाडीहरू जन्माउनु पर्नेछ। त्यस कारणले त्यसको आधार भनेको राष्ट्रपति रनिङ सिल हो। एउटा प्रथम राष्ट्रपति रनिङ सिलबाट सुरु गरेको यो विद्यालय स्तरको राष्ट्रपति रनिङ सिल आजका स्यार्पु तहसम्म आइपुग्दा दशौं राष्ट्रपति रनिङ सिलको आयोजना हामी गरिरहेका छौँ। त्यस कारणले एउटा खेलाडीले सोच्ने भनेको असल खेलाडी बन्ने हो, समृद्ध नेपाल निर्माण गर्नका लागि स्वस्थ नागरिक बन्ने हो। त्यो खेलकुदबाट मात्रै सम्भव हुन सक्दछ। निरोगी नागरिकले समृद्ध नेपाल निर्माण गर्न सक्दैन। त्यस कारणले त्यो खेलकुदका माध्यमबाट मात्रै स्वस्थ नागरिक निर्माण गर्न सकिने भएका कारणले सम्पूर्ण जनजनमा, सम्पूर्ण मानस पटलहरूमा, सम्पूर्ण जनताहरूको बिचमा खेलकुद सम्पूर्ण चुलोहरूमा जानु पर्दछ। त्यस कारणले हामीले भनिरहेका छौँ, खेलकुद स्वास्थ्यका लागि हो, खेलकुद राष्ट्रका लागि हो। त्यस कारणले अन्त्यमा यो रुकुममा खेलकुदमा केही भएको भन्ने होइन। 2073 सालमा यो रुकुममा 8-9 करोड रुपियाँ सम्पूर्ण रुकुमका विद्यालयहरूमा विद्यालय खेल मैदान निर्माण गर्नका लागि हामीले बजेट विनियोजन गर्यौँ। सबैभन्दा देशभरिमा सबभन्दा धेरै बजेट, खेलकुदको बजेट विनियोजन गरेको जिल्ला भनेको रुकुम हो। त्यस कारणले मध्य पश्चिमाञ्चल क्षेत्र यो रुकुम जिल्लासँग तपाईँहरूको साथमा यो मध्य पश्चिमाञ्चल क्षेत्र छ भन्ने कुरा विश्वास दिलाउँदै सम्पूर्ण उपस्थित आगन्तुक अतिथिज्यूहरू, माननीयज्यूहरू, खेलप्रेमी महानुभावहरू सबैलाई खेलकुदको सलाम गर्न चाहन्छु र स्यार्पुको आतिथ्यताबाट हामी आभार प्रकट गर्न चाहन्छौँ। र चाहे तपाईँ 6 नम्बर प्रदेशमा हुनुहोस्, चाहे हामी 5 नम्बर प्रदेशमा हुनुहोस्, समग्र खेलकुदको विकासका निमित्त स्यार्पु तहसँग, बाँफीकोटसँग, सिङ्गो रुकुमसँग मध्य पश्चिमाञ्चल क्षेत्र खेलकुद विकास समिति तपाईँहरूको साथमा छ भन्ने कुरा विश्वास दिलाउँदै मेरो यो दशौं राष्ट्रपति रनिङ सिलको शुभकामना मन्तव्य व्यक्त गर्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय खेलकुद, जय बाँफीकोट।